यो सरकारको आयु कस्तो रह्यो?
म चाहिँ नि यो सरकारको आयु 5 वर्ष रहोस्।
बालेन्द्र नेतृत्वको सरकारले नेताहरूको सम्पत्ति छानबिन गर्ने र सम्पत्ति शुद्धिकरण त्यो मुद्दालाई लाने भन्ने अभियान चलाएको छ भनिएको छ।
एकदम हार्दिक रूपबाट स्वागत गर्छु म। यो कुरा मैले उठाएकै विषयवस्तुहरूमध्ये पर्छ। तर के छ भने त्यो निष्पक्ष, पारदर्शी, पूर्वाग्रहविहीन रूपले होस्, त्यसमा चाहिँ नि आपत्ति मान्नुपर्ने कुरै छैन। यी सब चोर हुन् भन्ने भाष्य जुन पुर्याएको थियो त्यो 5-4 हजारको नोटबन्दी गरे भए अहिले यो स्थिति आउँदैन थियो। निष्क्रिय भएर
अहिले शेरबहादुर देउवा पक्षधर नेताहरू नयाँ पार्टी खोल्नुपर्छ भन्ने तहसम्म पुगेका खबरहरू मुखर भइराखेका छन्। यदि शेरबहादुर देउवा पक्षधरले नयाँ पार्टी अथवा काङ्ग्रेस फुटाएर नयाँ धारको पार्टी गठन गर्यो भने काङ्ग्रेसलाई तपाईँ ज्येष्ठ सांसदका नाताले, अनुभवी नेताका नाताले उहाँले यहाँसँग केही सिक्न, केही जान्न?
सिक्ने भने त यो politics is a learning process, हरेकले हरेकसँग सिक्ने हो।
दर्शक नमस्कार, म ठाकुर बेलबासे। कार्यक्रम सर्वे भवन्तु सुखिनःमा यहाँलाई हार्दिक स्वागत छ। आजको कार्यक्रममा हामीले नेपाली काङ्ग्रेसका एकजना प्रभावशाली नेता अर्जुन नरसिंह केसीसँग मुलुकको पछिल्लो राजनीतिक घटनाक्रममाथि केन्द्रित रहँदै कुराकानी गर्दैछौँ। हामीसँगै हुनुहुन्छ नेपाली काङ्ग्रेसका नेता अर्जुन नरसिंह केसी। उहाँलाई स्वागत गरौँ। केसीज्यू, यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
हस्, धन्यवाद।
हजुर, राजनीति कस्तो हुँदैछ, कस्तो देख्दै हुनुहुन्छ? पछिल्लो राजनीतिक घटनाक्रमलाई कसरी विश्लेषण गर्दै हुनुहुन्छ?
हेर्नुहोस्, परिस्थिति जुन ढङ्गले विकसित भएको छ, यो अहिलेको राजनीतिक परिस्थितिको परिणाम भनेको हो। योभन्दा अगाडि तत्कालीन परिवेशमा हामी नेपाली कङ्ग्रेस लगायत जो नेतृत्व गरेका दलहरू छन्, नेतृत्व गरेको दल र नेतासँगको चरम असन्तुष्टिको परिणाम अहिलेको परिस्थितिको निर्माण भएको छ।
आफ्नो कर्मको फल काङ्ग्रेस, एमाले अथवा माओवादी अथवा पुराना स्थापित दलहरूले प्राप्त गरे पाए भन्ने हो कि क्या हो?
होइन, एउटा कुरा चाहिँ के छ भने हामी नेपाली कङ्ग्रेस नै भनौँ, सबभन्दा पहिला नेपाली कङ्ग्रेसको इतिहासमा हरेक परिवर्तनको संवाहक शक्ति नेपाली कङ्ग्रेस रह्यो। नेपालको इतिहासमा कुनै पनि परिवर्तन नेपाली कङ्ग्रेसको नेतृत्व र संलग्नता नभइकन परिवर्तन भएको थिएन। तर यो पछिल्लो जेनजी आन्दोलनमा नेपाली कङ्ग्रेसकै विरुद्धमा आन्दोलन भएको त हो नि, किनभने हामी सरकारमा थियौँ। त्यसले गर्दाखेरि परिस्थिति परिवेशलाई विश्लेषण गर्न नसक्ने र हिजोसम्म हामी चाहिँ नि परिवर्तनको संवाहक, विधिको शासनको रक्षक, भ्रष्टाचारको विरोधीको अभियन्ता, नेपाली जनताको सर्वोच्चता र कानुनी राजको सुरक्षकको रूपमा जो चिनिया थियौँ, हामी अहिले ठिक त्यसको विपरीत चाहिँ हामी नै भ्रष्टाचारको संरक्षक र विधिविहीनता र दण्डविहीनताको पालकको रूपमा जुन देखियौँ जनताको बिचमा, त्यसलाई विश्लेषण र मूल्याङ्कन गरेर त्यसमा आमूल परिवर्तन गर्नतिर लाग्नुपर्छ। अहिले जे परिणाम आएको छ वर्तमान स्थिति, हामीसँग हाम्रा गल्ती कमजोरीहरूको एकमुष्ट चाहिँ नि यो प्रतिक्रिया जनताको हो। त्यसमा अरू विभिन्न खेलका राष्ट्रिय अन्तर्राष्ट्रिय खेलका कुराहरू आइरहेछन्, त्यो होलान्, तर मूल त जनतामा हामीमाथिको असन्तुष्टि नै हो भन्ने म भन्छु। तर त्यसमा के छ भने अब हाम्रो पुस्ताको सम्पूर्ण असफल भन्ने छैन, तर जो नेतृत्व लिएका छन् उनीहरूको असफलता, उनीहरूको अहङ्कार, उनीहरूको दम्भ र उनीहरूको मपाई भन्छन् नि, त्यो प्रवृत्तिले धेरै अहिलेको परिस्थिति निर्माण गर्नको निम्ति भूमिका निर्माण गर्यो।
केसीज्यू, अब तपाईँ पार्टीभित्र जहिलेसुकै एक किसिमको प्रभावशाली नेताका रूपमा रहनुभयो र फेरि पनि जेनजी आन्दोलनले तपाईँहरूको चरित्रलाई त्यो ऐनामा देखाए जस्तो गरी देखाइदिनु पर्ने स्थिति आयो। हामीले गलत गरिराखेका छौँ, हाम्रो नेतृत्वले गलत गरिराखेको छ, जनताका बिचमा हामी नकारात्मक बनिराखेका छौँ भन्ने कुरालाई चिर्न तपाईँ आफै पनि असफल बन्नुभएछ नि त।
होइन, म असफल भएकै हो त। तपाईँ संसदको रेकर्ड हेर्नुहोस्, मैले धेरैचोटि संसदमा चाहिँ नि अहिलेसम्मको चर्चित भ्रष्टाचारको छानबिन गर्नुको निम्ति उच्चस्तरीय पूर्व प्रधान न्यायाधीशको संयोजकमा कमिटी गठन गरौँ, एकचोटि होइन दसौँचोटि भनेको छु र मैले पार्टी अफिसमा लिखित रूपबाट प्रस्तुत गरेको छु।
संसदमै मैले यो विश्वव्यापी रूपबाट नेपालका कुनै पनि नेपालीले विदेशी ब्याङ्कमा पैसा राख्दा राष्ट्र ब्याङ्कको स्वीकृति लिएर राख्नुपर्ने ब्याङ्कको नियम छ, ब्याङ्कको कानुन छ। त्यसको विपरीत अहिले संसारभरि खास गरेर स्विजरल्यान्डदेखि सिङ्गापुरसम्म, दुबईदेखि कम्बोडियासम्मका यत्रा कुरा छन्, हो कि होइन छानबिन गरेर ती सम्पत्तिलाई राष्ट्रियकरण गर भने त जेएनजी आन्दोलनभन्दा अगाडि भने हो त, संसदमा भने फेरि औपचारिक ठाउँमै 500 र 1000को नोट चाहिँ नि बन्दी गरौँ, किनभने नेपाली जनतामा भाष्य अहिले आएको परिणाम पनि मध्ये पनि के छ भनेदेखि आम नेपाली जनतामा यस्तो एउटा सन्देश पुर्याएको थियो कि म जस्ता मन्त्री भएका हरको घर घरमा 1000 र 500को नोट डम्प गरेर चाहिँ थुपारेर रहेछन्, यी सब चोर हुन् भन्ने भाष्य जुन पुर्याएको थियो, त्यो 500 र 1000को नोट बन्दी गरे भए अहिले यो स्थिति आउँदैन थियो। मान्छेहरूले थाहा पाउँथे, मान्छे जसले गरेका थिए ती मात्रै पन्चिन्थे, सबै त पर्दैन थिए पार्टी। त्यस कारणले हाम्रो दण्डविहीनता, विधिविहीनता, भ्रष्टाचार संरक्षण गर्ने जुन प्रवृत्तिहरू देख्यो त्यसले गर्दा नेपाली कङ्ग्रेसको ओरिजिनल कन्सेप्ट र जुन भावधारा थियो त्यो बिटुल्यो र नेपाली जनता हाम्रा विपक्षमा भयो। अहिले हामीले त्यसलाई कसरी सुधार्ने त्यतातिर केन्द्रित हुनुपर्छ। मैले त सकिनँ, मेरो विचारमा मैले सम्झौता गरिनँ। यो विचारमा न शेरबाजीसँग सम्झौता गरेँ न त्योभन्दा अगाडि सुशील कोइरालासँग। मैले सम्झौता गरेको त एउटा थियो भने गिरिजाप्रसाद सभापति हुँदासम्म चाहिँ म दाबीका साथ बहस गर्न सक्दिनँ, सम्झौतै गरिनँ भन्दा होइन भन्दा मेरो विवेकमा जे लाग्यो त्यो मैले सुशील कोइराला शेरबहादुरसँग निरन्तर लडेर आयो, तर मैले केही गर्न सकिनँ, मेरो कुरा प्रभावहीन रह्यो।
भनेको तपाईँ यो जिकिर गर्दै हुनुहुन्छ कि जेनजी आन्दोलनमा उठेका मुद्दाहरू मैले त्योभन्दा पहिले नै संसदबाट उठाइरहेको
संसदमा, पार्टीमा, सार्वजनिक रूपबाट, तपाईँहरू सार्वजनिक रूपबाट त्यो बेला क्लिपहरू होला नि त, त्यो त लाइफ डकुमेन्टहरू त लुकेर लुक्दैन नि त। त्यस कारणले यो विवेकलाई बन्दगी राख्ने काम मैले कहिले गरिनँ, फेरि पनि गर्दिनँ, जोसुकै होस् नेतृत्वमा। अब मैले त्यो निरन्तर भनिरहेको छु।
जेनजी आन्दोलनले काङ्ग्रेसलाई त लखेट्यो नै, चुनावमा मतदाताले पनि तपाईँहरूलाई लखेटे अथवा किनारामा पारिदिए।
होइन, अब चुनावमा भन्ने अर्थ हामीले जे जति प्राप्त गरेका छौँ त्यो पनि विशेष अधिवेशन र विशेष अधिवेशनपछिको नेतृत्वले काङ्ग्रेस बदल्छौँ, देश बदल्छौँ भन्ने जुन एउटा दृष्टिकोण बोकेर हिँड्यो, त्यसलाई हामीले ग्रासरुट लेभलसम्म पुर्याउने समय नै पाएनौँ। त्यो कारणले अहिले जति छौँ त्यति पनि त्यो काङ्ग्रेस सुध्रियो है, अब नयाँ नेतृत्वले नयाँ ढङ्गले जान्छ भनेर भएको हो, नत्र त्यो वितृष्णा त थियो नै काङ्ग्रेसमा।
भनेको अहिले संसदमा काङ्ग्रेसले जति सिट जित हासिल गरेको छ, शेरबहादुर देउवा नेतृत्वको काङ्ग्रेस चुनावमा गएको भए यति सिट पनि आउँथेन।
अब मेरो विचारमा चाहिँ के छ भनेदेखि त्यो यथास्थितिवादी विचार र अनुहारले चाहिँ यति पनि आउँदैन थियो भन्ने कुरा चाहिँ म चाहिँ अहिले पनि स्पष्ट रूपबाट भन्छु है।
अहिले चाहिँ काङ्ग्रेस बदलिएकै हो।
बदलिने कोसिसमा छ, बदल्ने प्रयास निरन्तर जारी छ।
बदल्ने भने बदलिने भने
बदल्ने भनेको मान्छे बदलेर हुँदैन, विचार बदल्नु पर्ने आवश्यकता छ। व्यक्ति होइन विचार, म निरन्तर रूपबाट भनिरहन्छु, नेता होइन नीति, व्यक्ति होइन संस्था, विचारमा आमूल परिवर्तनको आवश्यकता छ। त्यस्तो परिवर्तनको यात्रामा अब यो त प्रारम्भिक चरणमै छौँ हामी। अब
बिहानीले दिनको सङ्केत गर्छ भन्छन् नि, काङ्ग्रेसको बिहानी कस्तो छ?
होइन, त्यो बिहानी चाहिँ यसलाई म सकारात्मक रूपले लिन्छु,
बदलिएको विचार अहिलेका नेताहरूसँग छ।
सकारात्मक रूपबाट लिन्छु, पूर्ण रूपबाट छ भनेर त म पनि भन्दिनँ अहिले, तर त्यो दिशा त्यतातिर उन्मुख छ।
अहिले संसद चाहिँ कस्तो लाग्दैछ? तपाईँ त अनुभवी नेता, नेपाली राजनीतिलाई अनेक ढङ्गबाट पर्गेल्दै आउनुभएको व्यक्तित्व, अहिलेको संसद कस्तो भोग्दै हुनुहुन्छ?
अब हेर्नुहोस्, अब मैले आम जनताबाट यत्रो ठुलो बहुमत प्राप्त गरेर आउनुभएका सम्पूर्ण जनप्रतिनिधि माननीय सांसदहरूलाई सम्मान सिवाय त्यतातिर मैले टिप्पणी गर्नु हुँदैन।
अब धेरै कुरा सिक्न बाँकी छ, धेरै कुरा संसदीय अभ्यास प्रक्रिया पद्धतिहरूमाथि हामी सबै एकअर्कालाई सहयोग गर्दै यो संसदलाई जनताको इच्छा, विचार र जनताले खोजेको परिवर्तनको संवाहक बनाउनु पर्ने जुन आवश्यकता छ त्यतातिर हामी सबै उन्मुख हुनुपर्छ।
तथापि संसदको एउटा गरिमा हुन्छ नि, व्यक्तित्वले पनि गरिमालाई झल्काउँछ, त्यो ढङ्गको गरिमा भयो कि भएन भन्ने मात्र।
संसद भने त्यो देशको राजनीतिक संस्कृतिको परिचायक हो। त्यो देशको पोलिटिकल कल्चर कस्तो छ भन्दा संसदको गतिविधिमा लाई हेर्छन्। भन्दाखेरि हामीले देशको संस्कृतिको परिचायकको रूपमा, राजनीतिक संस्कृतिको परिचायकको रूपमा रहेको संसद, संसदीय मर्यादा, पद्धति, संसदीय डिकोरम, डिसेन्सी, ती सबैलाई जगेर्ना गर्दै लिएर जानुपर्छ। त्यसमा हामी सबै पक्ष विपक्ष संसद
अहिलेको संसदले नेपालको राजनीतिक संस्कारको प्रतिनिधित्व गर्छ कि गर्दैन त? त्यसो हो भने
गर्छ, गराउनुपर्छ।
गराउनुपर्छ।
र त्यो सभ्य र सुसंस्कृत संसदको रूपबाट यो परिणाममुखी होस् भन्ने मेरो चाहिँ इच्छा हो।
मुलुकका प्रधानमन्त्रीको संसदमा कस्तो भूमिका हुन्छ?
हेर्नुहोस्, अब यो कुरा चाहिँ कति 10वटा पनि बैठक नबसिकन अब उहाँको भूमिकाको सम्बन्धमा म टिप्पणी गर्न चाहन्न। कापी लिएर 3 घन्टा बसेर एउटा परीक्षार्थीले लेख्छ। अहिले 14-15 दिन कति भयो, 15 मिनट लेखेर लेख्दा लेख्दै कापी खोसेर त फेल पास भन्ने परीक्षक होइन मसँग त्यति गुण छैन, त्यो 3 घन्टै लेख्न दिनुपर्छ। र कमसेकम राजनीतिमा 100 दिनलाई चाहिँ नि यो एउटा चाहिँ नि परीक्षाको पिरियड, हनीमुन डे को रूपमा लिइन्छ। त्यस कारण मलाई 100 दिन प्रतीक्षा गर्न दिनुहोस्।
तथापि प्रधानमन्त्री बालेन्द्र शाहको पोसाक, जुन ढङ्गबाट उहाँ पोसाक धारण गरेर संसदमा जानुहुन्छ, त्यो कतिको सहज देखिन्छ?
म उहाँको पोसाकमाथि टिप्पणी भन्दा पनि सम्पूर्ण संसदले न्यूनतम राष्ट्रिय पोसाकको मर्यादाहरू राख्नु संसदकै गौरवको विषय हुन्छ, नेपालीकै गौरवको विषय हुन्छ भन्ने ठान्छु। सबै हाम्रो राष्ट्रिय पोसाक लाउन नसकुला, तर केही न केही त्यसलाई सिम्बोलिक रूपबाट गर्दा बेस हुन्छ भन्ने ठान्छु। अब हेर्दै जाउँ, त्यो सबै
तर यो पोसाकको विषय संसदभित्र अहिलेसम्म उठ्न सकेको छैन,
उठ्या छैन र उठ्नु भन्दा पनि न्यूनतम मर्यादाहरू कायम रहोस् भन्ने विचार चाहिँ मेरो पनि हो।
न्यूनतम मर्यादा कायम हुन सकेको छैन।
रहोस् त्यता ठिकै छ। अहिलेसम्म चाहिँ नि आफ्ना आफ्ना सुरा छौँ, त्यो पनि फेरि स्वतन्त्रताका दुन्दुबी बजाउने साथीहरूलाई कपडा लुगामा पनि काहीँ बार हुन्छ भन्ने कुरा पनि निस्केला। तर संसारको हरेक पार्लियामेन्टकै कि आफ्नै ओरिजिनल वेशभूषा हुन्छ नि विभिन्न जात जातिको कि समुदाय कि राष्ट्रको, त्यसलाई त प्रतिनिधित्व हुनुपर्छ भन्ने ठान्छु।
समुदाय प्रधानमन्त्री बालेन्द्र शाहसँग यहाँको भेटघाट भयो यो चुनावपछि।
मेरो चुनावपछि चाहिँ नि एक दिन संसदमै साधारण कुराकानी, संसदको लबीमा पनि होइन, भित्रै। अब मैले बधाई भने, उहाँले कुराकानी।
तपाईँ ज्येष्ठ सांसदका नाताले, अनुभवी नेताका नाताले उहाँले यहाँसँग केही सिक्न, केही जान्न
सिक्ने भने त यो politics is a learning process, हरेकले हरेकसँग सिक्ने हो। तर उहाँले सद्भावनापूर्ण ढङ्गले ल तपाईँको सहयोग चाहिन्छ है भन्नुभयो। संसदकै अघिल्तिर फ्रन्ट वेलमा भेटेर त्यति हो, त्यसपछि कुरा भएको छैन, विशेष भेटघाट भएको
विशेष भेटघाट भएको छैन, उहाँले पनि चाहनु भएको छैन, यहाँले पनि चाहनु भएको छैन।
छैन। होइन, उहाँ पनि व्यस्त हुनुहोला। अब बरु त्यही दिन भेटेर कुरा गरौँला, मैले जानेका कुराहरू म तपाईँलाई बताउँला भन्ने कुरा पनि भएको थियो। र मैले अझ भने प्रधानमन्त्री नै हो, व्यस्त समय म त समय निकाल्न सक्छु, तपाईँले फुर्सद भयो भने कहिले खबर गर्नुभयो भने I will be happy to see you भने।
नेपाली काङ्ग्रेस बलिएको छ, बलिएको काङ्ग्रेस अहिले कहाँ अल्झिएको छ त?
अलिया छैन, हामी आफ्नो यात्रामा छौँ। अहिले मूल रूपबाट यो अदालतको फैसला भर्खर अस्ति मात्रै आयो, यो विवादबाट हामी मुक्त भएका छौँ र विशेष अधिवेशनले वैधानिकता प्राप्त गरेको अन्तिम फैसला जुन आएको छ, यसलाई कुनै पनि पक्षले हार र जित भन्दा पनि फेरि पार्टीलाई सम्पूर्ण रूपबाट एकीकृत गरेर लिएर जाने एउटा नयाँ अभियान, युद्धस्तरीय मोर्चा निर्माण गर्नुपर्ने अहिलेको परिस्थितिमा काङ्ग्रेसलाई सशक्त, मजबुत र बलियो बनाउन आवश्यकता छ।
पार्टी टुट र फुटको बारे त पछि कुरा गरौँला। अहिले तपाईँहरू अल्झिनु भएको टटकारो कहाँ देखिन्छ भने काङ्ग्रेसले संसदीय दलको नेता चुन्न सकेन। तपाईँ चर्चामा पनि आउनुभयो, अन्तर पार्टीले पनि काङ्ग्रेसको संसदीय दलको नेता अर्जुन नरसिंह केसी नै हुनुहुन्छ होला भने आम कार्यकर्ताले पनि तपाईँप्रति एक खालको सदाशयता देखाए, तर पार्टीले न तपाईँलाई संसदीय दलको नेता चुन्न सक्यो न अर्को दोस्रो व्यक्ति खोज्न सक्यो, त्यहीँनिर पार्टी अल्झियो नि त।
होइन, मैले पार्टीमा पनि सार्वजनिक रूपबाट धेरैचोटि भने, एउटा गजबको भाष्य मलाई नै केन्द्रबिन्दु गरेर मलाई नै मेरै विरोधमा अथवा गगनजीलाई केन्द्रबिन्दु गरेर दुइटैले मुसेर सभापति र मलाई एउटा मट्याङ्ग्राले दुईटा चरो भन्ने जस्तो छ नि हाम्रो, त्यो ढङ्गले प्रहारहरू निरन्तर भइरहेछन्, अहिले पनि भइरहेछन्। अब कतिपय ठाउँ चाहिँ कसरी पनि ल्यायो भने ल अर्जुन नरसिंह युवाहरूलाई रोक्न खोज्यो। मैले सार्वजनिक रूपबाट प्रस्ताव राखेको छु र अस्तिको संसदीय दलान राखेँ, युवाहरूमध्ये सबभन्दा कान्छो अथवा सबभन्दा कान्छी एमपीलाई बनाऊ, प्रस्ताव लिएर आउनुहोस्, समर्थक म भन्छु र उनीहरूलाई चाहिँ उनको एसिस्टेन्ट भएर संसदमा म काम गर्छु। होइन, युवकहरूमध्ये होइन, सिनियरहरूमध्ये कोही गरौँ भने सबभन्दा सिनियर म हुँ। त्यो संसदमा 47 सालदेखिको संसद चाहिँ नि कोही पनि छैन त्यहाँ। मेरो दाबी रहन्छ। होइन, कहीँ कहीँ हुन त त्यो नेपालको संविधानको विपरीत हो, त्यो कुनै हालतले भन्न मिल्दैन। एक थरी चाहिँ नि भाष्य के सिर्जना गरेको छ भने निर्वाचितलाई पो बनाउनुपर्छ, यो समानुपातिक किन? अर्जुन नरसिंहले गर्दाखेरि समानुपातिकलाई बनाउनु खोज्यो भनेर गगनजीलाई पनि प्रहार गर्ने काम मैले बिचबिचमा काहीँ काहीँ सुनेको छु। नेपालको संविधानमा समानुपातिकको हैसियत कति उपयुक्त छ कति उपयुक्त छैन त्यो एउटा पाटो हो, तर संविधानमा व्यवस्था अनुसार कुनै फरक दृष्टिकोणले हेर्न मिल्दैन, तैपनि फरक हेर्ने हो भने ल हेर निर्वाचित मध्ये कसलाई सर्वसम्मति गर्ने ल्याऊ, म त्यसलाई पनि तयार छु। सुन्नुहोस्, नभएदेखि निर्वाचन गराइदिउ न, संसदीय दलको निर्वाचन भइरहेको हो त नेपाली काङ्ग्रेस। यो जुन ढङ्गको चाहिँ नि हाम्रो सभापतिलाई नै मलाई पनि जोडेर प्रहार गर्ने खेल एकातिर छ भने अर्कोतिर मलाई नै प्रहार गर्ने खेल, मलाई नै प्रहार गर्ने खेल पनि छ। अब त्यसमा केही अलमल्ल्या होला, तर अब चाँडै सिद्धिन्छ।
अब न्यु खोज्ने प्रश्न गर्ने हो भने ज्वाइँले ससुरालाई किन सांसद बनाउने, ज्वाइँले ससुरालाई किन संसदीय दलको नेता बनाउने भन्न सकिएला। तर राजनीतिक संस्कारको कुरा गर्ने हो भने गगनजी जन्मनुभन्दा अगाडि अर्जुन नरसिंह केसीको राजनीतिक व्यक्तित्व बनिसकेको थियो। गगनजी अर्जुन नरसिंह केसीको ज्वाइँ बन्नुभन्दा अगाडि नै गगनको राजनीतिक युवा व्यक्तित्व निर्माण भइसकेको थियो। भनेको तपाईँहरू ज्वाइँ ससुरा भएर राजनीतिमा जन्मिनु भएको होइन नि त। यसकारण तपाईँलाई संसदीय दलको नेता तोक्न पार्टी सभापति गगन थापा किन अल्मलिनु भएको, किन रोकिनु भएको, किन खुट्टा कमाउनु भएको, म केही दृष्टान्त दिन्छु। गिरिजाप्रसाद कोइरालाले आफ्नी भान्जीलाई उपसभापति पनि बनाउनु भयो, उप प्रधानमन्त्री पनि बनाउनु भयो शैलजा आचार्य, र उहाँले सुशील कोइराला नाताभित्रको भाइ, उहाँलाई महामन्त्री हुँदै उपसभापति कार्यवाहक हुँदै त्यहाँसम्म पुर्याउनु भयो। पछि त सुशील कोइराला प्रधानमन्त्री पनि बन्नुभयो। तपाईँको आफ्नै व्यक्तित्वमाथि तपाईँका ज्वाइँ कोष्टकभित्र नेपाली काङ्ग्रेसका सभापति गगन थापालाई किन यो निर्णयमा पुग्न डर, तरास, किन उहाँले खुट्टा कमाइरहनु भयो होला?
त्यो चाहिँ उहाँसँग सोध्नु बेस हुन्छ है। मैले उहाँको सम्बन्धमा कुनै टिप्पणी गर्नु उपयुक्त हुँदैन, तर तपाईँले अहिले जो भन्नुभयो कुनै व्यक्ति कुनै नाताको हैसियतले मात्रै टिप्दाखेरि त्यो चाहिँ नि राजनीतिक पक्षपात हुन्छ। त्यस्ता कति भएको छन्, कति भएको छन्। मेरो आफ्नै हैसियत र मेरो आफ्नै राजनीतिक यात्रा छ, त्यस कारण त्यहाँ खुट्टा कमाउनु पर्ने स्थिति चाहिँ म देख्दिनँ। अब त्यो परिस्थिति चाहिँ अलिकति तपाईँले भने जस्तो खुट्टा कमाएकै हो, उहाँका वरपर बस्नेहरूले होइन ससुराले बनायो भन्छ भने त्यो वरपर बसेर भन्नेहरू पनि चिनेको छु मैले फेरि। उहाँका पदाधिकारीहरूमध्ये पनि कोही छन्, ठिकै छ, उहाँलाई हसिलो भयो भने मलाई के आपत्ति छैन, म त सहमति भए बस्छु, नभए बस्दिनँ भनेकै छु। तर सहमति भएर निर्वाचन भएन भने म यो चाहिँ उपयुक्त मान्छे भन्ने त मेरो अधिकार त सुरक्षित रहनुपर्छ नि, त्यसमा मेरो र सभापतिको मत नमिल्नु पनि सक्ला।
संसदभित्र कुनै पार्टीको संसदीय दलको नेताको भूमिका कतिको प्रभावशाली हुन्छ?
होइन, संसदीय दलको नेता भन्नासाथै उसले अरू पार्टीहरूसँग कोअर्डिनेसन गर्नुपर्ने, महत्त्वपूर्ण इस्युजहरूलाई राम्रो अध्ययन, संश्लेषण, विश्लेषण गरेर कसरी प्रस्तुत हुने संसदभित्र, त्यो संसदभित्र प्रस्तुत हुने कुराहरू आफ्ना माननीय सदस्यहरूलाई डिसिमिनेट इन्फर्मेसन पनि दिने, यी धेरै चिजहरू र अब संसदीय शिष्टाचार, मर्यादा, त्यसको संस्कृतिलाई चाहिँ नि आफ्ना साथीहरूमध्ये पुर्याउने, पार्टी र संसदीय दल अथवा संसदमा चाहिँ नि ब्रिजको रूपमा काम गर्ने, उसले अन्तर पार्टी संसदभित्र रहेका सबै पार्टीहरूसँग र आफ्नै पार्टीसँग पनि संवाद र सहमतिको सशक्त पुलको काम गर्ने त संसदीय दलको नेतै हो नि। यी सबै चिजमा म चाहिँ उपयुक्त छु र म सफलतापूर्वक सञ्चालन गर्न सक्छु भन्ने मेरो दाबी हो।
भनेको व्यक्तित्व सहितको नेता संसदीय दलको नेतामा चुनियो भने त्यसले सिङ्गो पार्टीलाई संसदभित्र
होइन, अब त्यो स्थिति रह्यो भने यो सिङ्गो पार्टीमा कोअर्डिनेसन गर्ने काम पनि म महत्त्वपूर्ण भूमिका अदा गर्न सक्छु। होइन, यो ससुरा भएकै नाताले चाहिँ नि जोडिन थाल्यो भने म अलिकति बिस्तारै संसदमा मात्रै बसेर निष्क्रिय पनि रहन सक्छु। किनभनेदेखि यो कन्ट्रिब्युसनलाई सुन्नुहोस् ठाकुरजी, 2018 साल वैशाख 7 गते जेल पर्न यात्रा सुरु गरे, 7 या 8।
अर्जुन नरसिंह केसी निष्क्रिय रहँदाखेरि व्यक्तिलाई तपाईँको
त्यो किनभने 2017 सालमा राजा महेन्द्रको संसद विघटनको विरुद्धमा 18 साल वैशाख 1 गते नयाँ वर्षको उपलक्ष्यमा काङ्ग्रेसको पर्चा बाँड्दाखेरि त्यो कङ्ग्रेसको पर्चा बाँड्ने सिलसिला अहिले पनि मेरो साथी ध्यान गोविन्द जीवित हुनुहुन्छ, उहाँले भोसीकोमा बस्ने रोसा भाउजू कहाँबाट पर्चा लिएर भोलिपल्ट स्कुलमा बाँडेर पर्सिपल्ट पक्रिया मान्छे हो। यात्रा 2018 सालको 6, 6.5, 7 वर्ष जेल बसेँ। अहिले पनि हिजो कि अस्ति तपाईँ शरद पवार बोल्न पनि नसक्ने व्हिल चेयरमा लिएर शपथ ग्रहण गर्न गएको थिएँ, शपथ ग्रहण पनि बोल्न सकेन। अनि म अहिले कुनै पनि विचार र दृष्टिकोणमा अहिले मै हुँ भन्ने युवा साथीहरूसँग तर्क वितर्क बौद्धिक रूपले पनि बहस गर्न सक्छु, आउनुहोस् भन्दाखेरि यो जुन ढङ्गको भाष्य सिर्जना गरिएको छ, फेरि मलाई अहिले चित्त दुखाइ हुने नहुने चाहिँ होइन। एकजना पदाधिकारीले, एउटा पदाधिकारीले अस्तितिर एकदम के भाषा बोल्नुभयो थाहा छैन, म काङ्ग्रेस भन्दा नि माथितिर के अरे राष्ट्रिय हुन राष्ट्रको जहिले पनि छु, तर त्यो राष्ट्रको हुनुभन्दा अगाडि म काङ्ग्रेस हुँ। उहाँले त्यो अर्ती बुद्धि दिनुपर्ने केही जरुरी थिएन। खालि यति मात्रै अन्दाई अर्जुन नरसिंह के हुने नहुनेसँग मतलबको कुरा होइन, तर उहाँ गगनजीको ससुरा होइन है, गगनजी भन्दा सिनियर हुन् र हाम्रा पनि नेता हुनुहुने मात्रै भन्यो भने मलाई धेरै चिज म ल फलानु गर त त्यति सुन्नुहोस्, त्यति अहिलेसम्म कुनै पदाधिकारीले बोलेको छैन, मैले सुनेको छैन है।
मैले अघि नै भने त गगनजी नजन्मिँदै तपाईँको राजनीतिक व्यक्तित्व बनाएको थियो
एउटा पदाधिकारीले उडन्ते कुरा गर्नुभएको छ, आदर्श हुने राज्य के त्यति नत्र हुने भने त के हो र, यी सबै आफ्ना हुन्, जे गर्नुपर्छ सल्लाह दिएर गर्न सकिन्थ्यो नि, तर मर्यादा त मर्यादा राख्न सक्नु पऱ्यो नि त, होइन? त्यस कारणले यो हेर तपाईँलाई एउटा कुरा
भनेको बदलिएको काङ्ग्रेससँग संस्कार रहेनछ कि क्या?
संस्कार छैन पनि म भन्दिनँ, तर एउटा कुरा अहङ्कार चाहिँ के छ भने हामी मात्रै जान्ने, हाम्रै पुस्ता मात्रै सब ठिक, पुरानो पुस्ता कहाँ चाहिँ आउटडेटेडै भइसक्यो त, पुराना पुस्ता अरू आउटडेटेड भयो होला नि, कति कति योगदान दिन सक्ने त छन् नि, अहिले पनि छन्, जसले यत्रो लामो इतिहासमा सङ्घर्ष गरे, दुःख पाए, अहिलेको पदाधिकारी भन्दा त धेरै दुःख पाउने साथीहरू छन् र अहिले विचारको दृष्टिकोणले पनि वैचारिक आन्दोलनमा सशक्त रूपले लागेका मान्छेहरू छन्, मसँग साथ हुन् अथवा नहुन्। त्यसैले एकातिर पुरानो विचारको विरुद्धमा हाम्रो सङ्घर्ष हो, पुरानो मान्छेको विचार हाम्रो सङ्घर्ष होइन। र पार्टी चाहिँ नि हाम्रो पार्टी जहिले पनि यो नवीनता र निरन्तरतामा विश्वास गर्छ।
नवीनता अहिलेका हाम्रा युवा साथीहरूले नेतृत्व गर्न राख्नु भएको छ। निरन्तरता चाहिँ नि हामी र हामी जस्ता थुप्रै साथीहरूले नेतृत्व गर्छौँ, त्यसको संयोजना नै पार्टी भन्छ। त्यस कारण अलिकति मैले त्यो अलिकति यसलाई संयोजन गर्ने क्षमताको जरुरी पर्छ। मैले त अस्तिकै केन्द्रीय कार्य समितिमा भनेकै हुँ कि मैले धेरैचोटि सुशील कोइराला र शेरबाजी हुँदाखेरि पनि उहाँहरूको सुशील कोइराला र शेरबाजीको द्वन्द्वमा, शेरबहादुर हुँदा शेरबहादुर र हाम्रो आफ्नै द्वन्द्व अथवा गगन शेखरको बिचको द्वन्द्वमा सहमति भनेको सहकार्य हो, सहमति भनेको सहअस्तित्व हो, सहमति भनेको सहसम्मान हो, सहमति भनेको आत्मसमर्पण होइन। त्यहाँ कसैले कसैले आत्मसमर्पण गरेन, तर त्यो सबैको सम्मान राख्नुपर्छ। तर त्यो कुन परिधिभित्र भने वैधानिक परिधिभित्र। अब वैधानिक परिधि भने त अहिले त विशेष महाधिवेशन र नेपाली कांग्रेस संविधानै भयो। त्यो परिधिभित्र जो जति नेतृत्व तहमा बसेका छन् उनले झुक्न जान्नुपर्छ, संयोजन गर्नुपर्छ। होइन त्यो परिधि नागेर बाहिर गयो भने त नेपालको इतिहासमा त्यस्तो धेरैचोटि भएको छ पार्टीहरूभित्र, त्यो हुन्छ। त्यस कारण त्यो मैले अस्ति केन्द्रीय कार्य समितिमा त्यहाँनिर राखेरै यही प्रस्तावपछि सभापतिकै संयोजकत्वमा वार्ता समिति हुनुपर्छ, सभापतिले वार्ता गर्नुपर्छ भन्ने मान्छे मै हुँ। अब अहिले पनि के भन्छु भने मैले यो संसदीय समिति संसदीय दलमा को हुनेलाई भन्दा पनि पार्टीको समग्र एकता अहिलेको आवश्यकता हो र पार्टीभित्र धेरै सुधार गर्नुपर्ने आवश्यकता छ। र अहिले हामी जो विशेष अधिवेशनबाट आएका छौँ त्योभन्दा बाहिर रहेका साथीहरू पनि त्यत्तिकै महत्त्वपूर्ण र ऐतिहासिक हुनुहुन्छ है। उहाँहरूलाई उमेरका दृष्टिकोणले लखटेर हुँदैन, उहाँहरूका योगदानलाई चाहिँ नि उपेक्षा गरेर नि हुँदैन। उहाँहरू सबैलाई लिएर जानुपर्छ र त्यस्तो लिएर जानको निम्ति आवश्यकता पऱ्यो भने मैले कन्ट्रिब्युसन गर्छ।
पार्टी सभापतिले तपाईँलाई संसदीय दलको नेता तोक्नुभयो भने
म तोकिएर त म अहिले पनि कसैले तोकेको कुरा होइन, सर्वसम्मति गर्नुको निम्ति
होइन, पार्टी सभापतिसँग त एउटा अधिकार छ नि त, काङ्ग्रेसको पार्टी सभापतिसँग एउटा सुप्रिम अधिकार त छ नि त।
होइन। काङ्ग्रेसको पार्टी सभापति मात्रै होइन, कुनै पनि पार्टीको पार्टी सभापतिलाई तोक्ने अधिकार छैन। त्यो संसदीय दलमा दल
अनि तोक्नका लागि उहाँले समन्वयन गर्न त सक्नुहोला।
समन्वय गर्ने काम उहाँले गर्छ।
त्यो समन्वयन गरेर तपाईँलाई तोक्नुभयो भने गगनजी म एक्लिन्छु भन्ने डर त्रास उहाँमा छ कि?
उहाँको सदाशयता पनि छ, उहाँका हरेक चिज गुण छन्, यसमा उहाँ डराउनु भएको छ। त्यस कारण म यसमा धेरै बोल्न चाहन्न, जे हुन्छ भोलि टुङ्ग्याइदिउँ भन्ने पक्षमा मात्रै छु।
कहिलेकाहीँ राजनीतिमा नाता सम्बन्धले पनि घात गर्दो रहेछ।
मलाई चाहिँ गर्न लागेको देखेँ, तर मैले तपाईँले सोध्नु भएको छ शैलजा आचार्य सुशीललाई त गरेन, हिजो अब भनौँ भने हिजो शेरबाजीको पत्नीलाई पनि गरेन, अरू त कति छन् कति छन् त्यस्तो म नाम लिन्न।
भएन। तपाईँले अघि भन्नुभयो नि म निष्क्रिय पनि हुन सक्छु भनेर। तपाईँ नेपाली राजनीतिबाट विशेष गरी काङ्ग्रेस राजनीतिमा निष्क्रिय हुँदा तपाईँको व्यक्तिगत जीवनमा कति क्षति हुन्छ थाहा छैन।
यो पार्टी
काङ्ग्रेसलाई त तपाईँको प्राज्ञिकता, तपाईँको सक्रियता, तपाईँको अनुभवका कारण केही न केही पक्कै क्षति होला।
अब अहिलेको नेतृत्वले त्यो भ्यालु दिन्न र यी सबै साथीहरू एकीकृत हुन्न भने म चाहिँ नि खालि संसदमा चाहिँ
मैले बाहिर बसेर हेर्दा हेर्नुहोस्, अब मैले अघि पनि भने तपाईँसँग न्यु खोजेर प्रश्न गर्ने हो भने जे गर्न नि मिल्छ, तर काङ्ग्रेसको सिद्धान्तमाथि अहिले पनि दुई पेज कसैले लेख भनेर दियो भने चुनौतीका साथ कसैले लेख्न सक्ने हैसियत राख्दैन, औँलामा गन्न सक्ने नेताहरू होलान्। त्यसमध्ये एक अर्जुन नरसिंह केसी भन्नुपर्छ। यो तपाईँको अगाडि नभने हुन्छ, मैले बाहिर भन्नुपर्छ यो कुरा। तर निरन्तर लेखनबाट, निरन्तर वक्तव्यबाट, निरन्तर बोलीबाट बहस गर्न सक्ने एउटा नेता पार्टीभित्र यो अवस्थामा निष्क्रिय भइदियो भने त्यसको क्षति।
होइन। अब अहिले आउने नयाँ युवकले त्यस्तै खोज्या हो र यो पार्टी समग्र रूपबाट एक भएन भने संसदमा मात्र रहेर म निष्क्रिय हुन सक्छु है, त्यही हुन्छु भनेर त मैले डिसिसन गरेको छैन, तर म समग्र एकताको पक्षमा छु। मेरो मिसन त्यही हो।
अब समग्र एकताका लागि अदालतले जब विशेष महाधिवेशनलाई मान्यता दियो, त्यसपछि समग्र एकताको अभियानका लागि बाटो पनि खुल्यो।
खुल्यो होइन होइन
तपाईँले अहिलेसम्म मुख खोलेको जस्तो देखिया छैन एकताका लागि, के साइत हेर्नु भएको छ?
होइन, मैले त त्यही दिन मैले सामाजिक सञ्जालमा लेखेँ, अहिले तपाईँसँग भन्दैछु र त्योभन्दा अगाडिको केन्द्रीय कार्य समिति त्यहाँ भने कि स्वयं सभापतिजीले नै इनिसिएटिभ लिनुपर्छ, सभापतिकै संयोजकत्वमा वार्ता समिति बनाउनुपर्छ भन्ने। र फेरि सभापतिजी स्वयं चाहिँ नि पूर्णबाजी कहाँ गइसके पनि गएर भेटघाट भएको कुरा पनि आयो। उहाँले त्यो त हाम्रो सभापतिले त्यो यति फास्ट गरेर अहिले आन्तरिक विभाजनको प्रमुख पात्र कहाँ गएर भेटेर कुराकानी गर्नु भने त्यो पोजिटिभ होइन, त्यो भारी पोजिटिभ हो नि। यही कुरा योभन्दा अगाडि सभापति भए जान्थे जाँदैन थिए, त्यस कारण त्यो पोजिटिभ डिरेक्सनमै गइरहेछ। तर एउटा के किसिमको भाष्य भनेदेखि उमेरलाई राजनीतिसँग जोड्ने हो भने मैले अघि भने शरद पवारको बोल्न पनि नसक्ने, हिँड्न पनि नसक्ने भएर व्हिल चेयरमा चाहिँ नि शपथ ग्रहणमा लिएर गएको छ।
लगियो।
हामी त बोल्न पनि सक्छौँ, तर्क वितर्क यहाँ हाम्रा मै हो भन्ने युवकहरूसँग सँगसँगै राखिदिनुहोस् ल, के विषयमा त्यसमा हामी तर्क वितर्क गर्ने त्यत्तिकै सक्षम छौँ हाम्रो जेनेरेसनका थुप्रो मान्छेहरू। भन्दाखेरि उमेरलाई होइन, एज होइन, एजेन्डा कसले कस्तो पुरातनवादी विचार बोक्नेहरू अब समयले पाखा लाउँछ, उहाँहरू पाखा लाग्नै पर्छ, उहाँहरूलाई सँगै लिएर हिँड्न सकिन्न, किनभने आम रूपबाट सामाजिक परिवर्तन र जागरणको एउटा नयाँ दिशा पक्रिसकेको छ। तर त्यो विचारलाई पनि नेतृत्व गर्ने एन्टी करप्सन र सुशासनको पक्षमा लडिरहेको मान्छेहरूलाई उमेर भनेर पन्छाउने हो भने एउटा ठुलो समुदाय बाहिर बस्दिन सक्छ है, निष्क्रिय भएर।
अहिले शेरबहादुर देउवा पक्षधर नेताहरू नयाँ पार्टी खोल्नुपर्छ भन्ने तहसम्म पुगेका खबरहरू मुखर भइराखेका छन्। यदि शेरबहादुर देउवा पक्षधरले नयाँ पार्टी अथवा काङ्ग्रेस फुटाएर नयाँ धारको पार्टी गठन गरे भने
होइन, त्यो हुनै दिनुहुन्न। अब दुई चारजना कोही फुटेरी जान खोज्ने मान्छे र अब यत्रो महाधिवेशनले, विशेष महाधिवेशनले गगनजीलाई नेतृत्व सुम्पिसक्यो, गगनजीलाई मान्दै मान्दिनँ भने अब के गर्ने? त्यो त तपाईँलाई चित्त बुझेर मैले शेरबहादुरजीलाई चित्त बुझेर त मैले सभापति माने होइन नि, उहाँका गतिविधिसँग त म सुरुदेखि असन्तुष्ट। तर सभापति जितिसके त सभापति सभापति हो, नेतृत्व स्वीकार गर्नै पर्छ। त्यस कारणले गगनजीको नेतृत्वको विकल्प छैन, तर उहाँले सबैलाई समेट्नुपर्छ। समेट्ने कुरामा मैले अघि नै भने सम्मान, सहसम्मान, सहअस्तित्व निर्माण गर्न के के गर्नुपर्छ, हामी पनि भूमिका को निम्ति तयार छौँ। अब निस्किनै खोज्छन् भने त अब कसैको केही लाग्दैन। तर के छ भनेदेखि समग्र एकता अहिलेको आवश्यक, यत्रो ठुलो चुनौती छ काङ्ग्रेसमाथि र हाम्रा यति धेरै ठुला ऐतिहासिक पक्ष छन् भने यत्रो ठुलो गल्ती र कमजोरीहरू हामीले जनताको बिचमा अविश्वासको स्थिति बेहोर्नु परेको छ। अब सबै एक भएर अर्को निर्वाचनभन्दा अगाडि अहिलेको सरकारले उर्लदो आकाङ्क्षा, उरालिएको आकाङ्क्षालाई कति पुरा गर्छ त्यो पनि यही देश हो, यहीँको साधन स्रोत हो, यहीँको नकारात्मक प्रवृत्ति हो। धैर्यतापूर्वक 6-8 महिना, 9 महिना, वर्ष दिन पछि एउटा भिन्दै परिवेश निर्माण हुन्छ। काङ्ग्रेस सब एक भएर नयाँ गतिमा अगाडि बढ्नुपर्ने आवश्यकता छ। त्यसमा चाहिँ नि सबै काङ्ग्रेस साथीहरूले आग्रह र पूर्वाग्रहभन्दा माथि उठ्नुपर्छ भन्ने मलाई लाग्छ।
पूर्णबहादुर खड्का तपाईँको समकालीन समवयी पनि
त्यसो भने पनि हुन्छ, म पूर्णबहादुर अझ माया पनि गर्छु, मेरो भाइ जस्तो मान्छे त
नेपाली काङ्ग्रेसलाई चाहिने मान्छे हो।
एकदमै। उसको पनि काहीँ के खोट छ, वैचारिक रूपले पनि ऊ उपयुक्त छ। अब कुरा हाम्रो नमिल्ला, त्यो फेरि आफ्नो पाटो छ। त्यस कारणले सबै त्यहाँ भएका साथीहरूको केही केही कमजोरी त्रुटिहरू होलान्, तर आफ्नो ठाउँ त कन्ट्रिब्युसन गरेका मान्छे हो नि। म अर्जुन नरसिंहलाई
होइन, अहिलेकै निर्वाचनको कुरा गर्ने हो भने पूर्णबहादुर खड्काको आफ्नो क्षेत्रमा त उनकै प्रभावले चुनाव,
त्यति मात्रै होइन, पूर्णमाजीले सहयोग गर्नुको निम्ति प्रत्यक्ष अप्रत्यक्ष रूपबाट भन्नु पनि भयो। त्यस कारणले यी सबैलाई यथोचित सम्मान दिएर पार्टीभित्र एकीकृत गरेर लानुपर्छ।
पार्टी एकीकरणको नेतृत्व अर्जुन नरसिंह केसीले लिनु हो भने के हुन्छ?
अब मलाई यो सामान्य म होइन, यो अहिलेसम्म मैले चाहिँ नि के भन्दैन, म सबै सिनियर साथीहरू चिटौलाजी, हाम्रो विमलेन्द्रजी लगायत विमलेन्द्रजी, अब पूर्णजीसँग त मेरो पारिवारिकै न सम्बन्ध भने नि हुन्छ, म उहाँलाई जहिले पनि हाम्रो परिवारैसँग चाहिँ म एट्याच हो।
कसैले दिनु त पर्दैन होला नि त।
अरू को को साथीहरू छन् सबैसँग बसेर, शेखरजी, म यो संसदीय दलको सिद्धिनासाथ म आफै उहाँहरू कहाँ जान्छु। तर यो
भनेको संसदीय दलको निर्णयलाई पर्खिरहनु भएको छ।
होइन, मैले किन पर्ख्या भन्दैन, मलाई फेरि तपाईँहरू जस्तै पत्रकारहरू गगनले नदिने भयो, यो शेखर र पूर्णबहादुर कहाँ दौड्यो भनेर लेखेन भन्दैन। म एकताको निम्ति जाने हो तर माग्नको निम्ति होइन। म माग्दिनँ कसैसँग। ठाकुरजी, म अलिकति अहङ्कारी पनि हो, मेरो क्षमता छ, मेरो आवश्यकता छ, मेरो योग्यता छ भने देऊ, म इमान्दारितापूर्वक त्यसलाई पालना गरेर देखाइदिन्छु। होइन भने कसलाई किन माग्ने जाने?
काङ्ग्रेसमा एकताको प्रयास अर्जुन नरसिंह केसीले गर्नु र अर्को दोस्रो नेताले गर्नुमा केही भिन्नता हुन सक्छ भन्ने लागेरै मैले तपाईँलाई यो प्रश्न दोहोऱ्याइरहेको छु।
होइन, म त्यसको निम्ति अन्तिम मेरो सामर्थ्यले भएसम्म प्रयत्न गर्छु। यो संसदीय दलको नेतृत्व टुङ्गिनासाथ त्यसपछि म हरेकको घर आफै जान्छु, किनभने मलाई कुनै अब विमलेन्द्रजीले दाइ अरुण दाई नै भन्नुहुन्छ, सिटौलाजी र म मित्रतै छ, पूर्णले मलाई दाई नै भन्छन्, डाक्टर शेखरसँग मेरो राम्रै सम्बन्ध हो, अर्को एकजना मैले भाइ नै भनेर मान्छे प्रकाश शरण महत छन्, को छ त्यहाँ परचक्री? उनका सम्मान कायम गर्नु त उनीहरूले यत्रो ठुलो सङ्घर्ष गरेर आएपछि मैले राजनीति जीवनको उत्तरार्ध मेरो पनि त दायित्व होला उनीहरूलाई सम्मानित बनाएर राख्ने, अपमानित हुनुहुन्न भन्ने छ। तर अपमानित हुनुहुन्नको अर्थ विधान मान्दिनँ, यो विशेष अधिवेशन को नेतृत्व मान्दिनँ, त्यो स्वीकार्य हुँदैन। त्यस कारण मैले लक्ष्मण रेखालाई चाहिँ बुझौँ, त्यहाँभित्र सबैको सबै सम्मान कायम गर्नुको निम्ति काम गरौँ। प्रकाशमानजी झन्नै झन्नै यो राजनीतिक यात्रामा मेरो जे जति एट्याचमेन्ट गणेशमानजीसँग थियो त्यसको छुट्टै पाटो छ। त्यस कारण यहाँ भएका सबै साथीहरूसँग म मित्रतापूर्वक रहन सक्छु।
शेरबहादुर देउवाका बारे के सोच्दै हुनुहुन्छ?
अब शेरबहादुरजी मेरो त बाल्य सखा भनेरै लिन सक्छु म शेरबहादुरजी र रामचन्द्रजीलाई, उहाँहरू अत्यन्त परम, तर उहाँले कहिले सुन्नु भएन। हेर्नुहोस्, अन्तिम दिनसम्म पनि, अन्तिम दिनको कुरा गर्छु 22 गते, तपाईँ कसैसँग सोध्नु, भदौको 22 गते, त्यो दिनदेखि सोह्र श्राद्ध सुरु भएको थियो क्यारे।
भदौ 22
यहाँ घरमा श्राद्ध कि हविष्य कि के थियो, बोलाइ यो कार्य सम्पादन समितिको यहाँ मिटिङ थियो उहाँ कहाँ, त्यहाँ मैले चाहिँ नि त्यो सेरोफेरो भन्नेले दिएको छ है त्यो दिन जताततै मैले भने सभापतिजी आज मेरो घरमा श्राद्ध पनि के कार्यक्रम, श्राद्ध हो कि हविष्य हो, मैले चाहिँ अलिकति चाँडो आफ्नो कुरा भनेर आज जान्छु है भनेपछि मैले उहाँका अघिल्तिर के भने सभापतिजी मैले धेरै अगाडि नै श्रीलङ्का र बङ्गलादेशका कुराहरू भने, अहिले म त्यता जान चाहन्न। अहिले भर्खर इन्डोनेसियामा राष्ट्रव्यापी कर्फ्यू छ, 15 जनाभन्दा बढ्ता मान्छे मरिसकेको छ, जेनजी आन्दोलनले एउटा नयाँ स्वरूप ल्याएको छ। त्यस कारण विश्वव्यापी रूपबाट देखिएको यो युवा जेनेरेसनको असन्तुष्टि सम्बोधन गरिहाल्नुपर्छ। त्यसको कारण चाहिँ यहाँ सामाजिक सञ्जाल ब्यान्ड देखिया छ। भोलिदेखि जेनजी आन्दोलन यहाँ सुरु गर्ने भनेर सुनिँदैछ। शेरबहादुरजीले यो जेनजी आन्दोलन के हो के हो भनेर उता सभापति उपसभापति जनरल सेक्रेटरी त सँगसँगै बसेका थिए। गगनजीले महामन्त्रीजीले यो उमेर समूह यसो यसो भन्नुभयो। अनि मैले त्यो बेला राखेको प्रस्ताव चाहिँ के भने आजै सरकारबाट फिर्ता लिउँ, राष्ट्रिय सहमतिको सरकारको प्रस्ताव गरौँ।
प्रस्ताव गरौँ।
राष्ट्रिय सहमतिको सरकार त्यसो भनेपछि अझ मान्नु होला भनेर हामी सबभन्दा ठुलो दल तपाईँ नै प्रधानमन्त्री हुने हो। यो आम रूपबाट देखिएको जनताको असन्तुष्टि जेनजी मात्रै होइन, जनतामा देखिएको असन्तुष्टि, निराशा र अविश्वासको जुन स्थिति थियो त्यो विस्फोटन हुनसक्छ। यो हामीले नियन्त्रणभन्दा बाहिर जान सक्छ। आजै अहिले बेलुका भित्र यो निर्णय गरौँ। अनि उहाँले के भन्नुभयो भने पहिला त जेनजी भने के हो सोध्नुभयो सभापतिले, अनि त्यसपछि के हो के असन्तुष्टि, हामी जहाँ जाँदा नै 1000 2000 मान्छे जम्मा भएकै छन् भन्नुभयो। सिटौलाजी त्यहाँ हुनुहुन्थ्यो। मैले सिटौलाजी तपाईँ नै हो क्यारे राजा विस्थापित अन्तिम राजा चाहिँ नि पदच्युत हुनुभन्दा अगाडि गृहमन्त्री भएको हो, उहाँलाई हाम्रो सभापतिजीलाई रोल्पाको हो, नेपालगञ्जको र पोखराको हो, व्यापक के अरे भिडले गरेको स्वागतको क्लिप ल्याएर देखाइदिनन् पनि भने। अब अगाडि ती अघि तर मैले जिन्दगीमा अहिले को पदाधिकारी भनेर मैले किन म हिजो पनि भन्थेँ, अहिले पनि भन्छु, पदाधिकारीलाई म पदाधिकारीको रूपले सम्मान गर्छु, वैचारिक रूपले उहाँहरू नै मात्रै सबैभन्दा जान्ने र सर्वश्रेष्ठ म मान्दैन।
अगाडि नै भनिदिनु भयो।
अघि त्यसैले त्यति भने मैले।
तपाईँ त भदौ
अनि त्यो अहिले गर्नुपर्छ सभापति, फिर्ता गरिहालौँ। र जेनजी आन्दोलनमा कोही पनि हतियार प्रयोग नगरेर उनीहरूलाई खुल्ला रूपबाट युवाहरूलाई चाहिँ उ गरौँ। अनि सात बुँदे सहमति के गर्ने, त्यो सात बुँदे सहमति असान्दर्भिक घोषणा गरिदियो भनेर म बाहिर निस्केपछि पत्रिकाहरू चाहिँ नि खाउँ खाउँ गरेर मलाई त अलिक बढ्दा त्यो दौडेर मोटर चढेर बाहिर गएर ढोका यसो गरेर बसेर लिने चाहिँ त्यो सेरोफेरोको केशव भन्ने छ। तर त्यो एउटा रेकर्ड पनि रह्यो मेरो, ठुलो काम गरे उनले, यही कुरा मैले भनिदिएको छु। म यो लुकेर त्यहाँभित्र भने बाहिर भने कुरा होइन। त्यस कारणले यो सम्पूर्ण एकता अहिलेको आवश्यकता हो। तर त्यो सम्पूर्ण एकता पार्टीभित्रको एकता भने संविधानको परिधिभित्र
यो एकताभित्र शेरबहादुर देउवा अटाउँछन् कि अटाउन्नन्?
किन नउठाउने शेरबहादुरजी? अब उहाँ नेपाली कङ्ग्रेसमा यी सबैलाई युनाइटेड गरेर बस्नुभयो भने उहाँ मुद्दा मामिला प्रक्रिया आफ्नो हो, कानुनले आफ्नो कोर्स आफैले लिन्छ, त्यो कानुनी कोर्समा हामीले केही गर्न सक्दैनौँ। हाम्रो भूतपूर्व सभापति त हो नि, हामी त्यो माताले हामीलाई सम्मान गर्नुको निम्ति त कुनै गाह्रो छैन। तर उहाँले काङ्ग्रेसलाई फेरि पनि मन वचन कर्मले सहयोग गर्नुपर्छ, गर्नुहुन्छ भन्ने पनि मलाई विश्वास छ।
शेरबहादुर देउवाको घरभित्र कोठाका कोठा पैसा जल्यो भनेर देखाइयो, कतिको विश्वास गर्नुहुन्छ?
अब म विश्वास र अविश्वासको बिचमा उभिँदै जे छानबिन गरेर आउँछ त्यही सत्य हो, त्यसैलाई सत्य भन्नुला।
कार्की आयोगको प्रतिवेदनका प्रति तपाईँको धारणा?
कार्की आयोगको प्रतिवेदनप्रति एउटा त उसलाई चाहिँ 50-50 दुईटा 24 गते र 23 गते दुईटाको वास्तविकता छानबिन गरेर प्रस्तुत गर्ने भनेर दिएकोमा 50% मात्रै उहाँका प्रतिवेदनमा छ, अर्को 50% 24 को सम्बन्धमा। 24 को यो राष्ट्रद्रोह, राष्ट्रिय सम्पत्ति माथि भएको यत्रो जघन्य अपराध, सिंहदरबारदेखि सर्वोच्चसम्म, संसददेखि ठुल्ठुला व्यापारिक प्रतिष्ठानसम्म, व्यक्ति व्यक्तिका घरसम्म जुन जसरी जलेका छन् तिनीहरूलाई उन्मुक्ति दिने खालको जो मनसुबा त्यहाँ देखिया छ त्यसको म भारी विरोधी हुँ। र त्यो 24 गतेको, त्यसैले यसमा चाहिँ नि 23 गतेको अर्ध सत्यलाई स्वीकारे पनि
24 गतेको आन्दोलनमा सक्रिय भएका युवाहरू त अहिले मन्त्री परिषदमै छन् नि त।
जो होइन, सक्रिय त हुन पाइन्छ। सिंहदरबार जलाउन जाने चाहिँ सही छैनन् त्यहाँ, अथवा सर्वोच्च अदालतमा जलाउन जाने, यहाँ विध्वंसात्मक काम बाहेक 23 गतेको आन्दोलनमा त हामीले नै नेपाली कङ्ग्रेसमा सबभन्दा पहिला चाहिँ नि स्वीकार्ने हामीहरूमध्ये पनि त हौँ। हामी त्यसलाई स्वीकार्छौँ, हाम्रा गल्ती थिए, हामीले समयको आवाजलाई बुझ्न, पदचापलाई बुझ्न सकेनौँ, भ्रष्टाचारलाई संरक्षण गऱ्यौँ, विधिविहीनतालाई चाहिँ नि के अरे पनपायौँ। यो धेरै चिज हाम्रा कमजोरीहरूले त्यो डम्प गरेर त्यतिर गएको कुरा त म त अहिले पनि भन्छु हो। तर त्यसको अर्थ रक्तपात र विद्रोह त होइन नि, त्यहाँमाथि पनि सिंहदरबार जलाउने त होइन नि। त्यसको चाहिँ नि त्यसको सम्बन्धमा हामी सिरियस छौँ। यो संशोधन गम्भीरतापूर्वक पछि निस्किन्छ।
बालेन्द्र नेतृत्वको सरकारले नेताहरूको सम्पत्ति छानबिन गर्ने र सम्पत्ति शुद्धिकरणभित्र त्यसलाई त्यो मुद्दालाई लाने भन्ने अभियान चलाएको छ भनिएको छ।
एकदम हार्दिक रूपबाट स्वागत गर्छु म। यो कुरा मैले उठाएकै विषयवस्तुहरूमध्ये पर्छ। तर के छ भने त्यो निष्पक्ष, पारदर्शी, पूर्वाग्रहविहीन रूपले होस्, त्यसमा चाहिँ नि आपत्ति मान्नुपर्ने कुरै छैन। पारदर्शी र निष्पक्ष चाहिँ हुनुपर्छ है। कसैलाई आग्रह पूर्वाग्रहले गर्न थाल्यो भने त्यो बुमऱ्याङ हुन्छ र त्यसले अर्को परिस्थिति निर्माण।
सम्पत्ति शुद्धिकरणको त्यो सुरुङभित्र काङ्ग्रेसका कति नेताहरू पर्लान्?
अब कति पर्छन्, अब जति पर्छन् पर्छन्, त्यसमा केही छैन। तर अब सम्पत्ति शुद्धिकरण म चाहिँ त अहिले पनि भन्छु, उहाँहरूले जसो के गर्नुभयो, यो 58 सालसम्म त लम्साल आयोगकै प्रतिवेदन हेरे हुन्छ, किनभने त्यहाँ खर्च 2046 47 पछि 58 पछिको चाहिँ अर्को गठन गरे हुन्छ, अहिले 62 पछिको गर्नुभएको छ, त्यो पनि ठिक छ। कुनै पनि किसिमको छानबिनको चाहिँ नि
62 पछिको सम्पत्ति छानबिनका लागि गरिएको प्रयास अथवा त्यो आयोग बनाउने प्रस्ताव यो चाहिँ सन्तोषजनक छ।
होइन, जुनसुकै ढङ्गले पनि छानबिन गर्ने र भ्रष्टहरूलाई कारवाही गर्ने कुरा मेरो चाहिँ सहमति हो। तर त्यो निष्पक्ष, आग्रह पूर्वाग्रहविहीन, विधिवत रूपले होस्। अब कतिपय कुराहरू के हुन्छ भने तपाईँले कुनै पनि कुरा कुनै जिम्मेवारी लिँदा गलत गरेर आर्जन गरे भ्रष्टाचार हो। अब कहाँबाट कसको कति आयो त्यो कसले रेकर्ड राखेको हुन्छ त्यो चाहिँ नि पूर्वाग्रही नहोस् भन्ने चाहिँ ढङ्गले चाहिँ नि मुख्य कुरा त के छ भने कोही पनि व्यक्तिले राष्ट्रिय पदीय जिम्मेवारी लिँदाखेरि उसले राष्ट्रलाई ठग्ने काम उसका निर्णयबाट कति गर्यो भन्ने कुरा नै प्रमुख कुरा हो। त्यसलाई आधारित हुनुपर्छ भन्ने मेरो चाहिँ दृष्टिकोण हो। तर यो छानबिन गर्ने कुरा जसलाई जहाँ जसरी पनि पूर्वाग्रहविहीन गरिने छानबिनको म चाहिँ समर्थक हो।
सुशासन र भ्रष्टाचार नियन्त्रणका लागि सरकारले प्रारम्भिक चरणमा गरेका कामहरू कस्ता लाग्दैछन्?
अब कतिपय कुरा के हुन्छ भनेदेखि कुनै लक्ष्य प्राप्ति गर्न खोजेर मात्रै हुँदैन, त्यो लक्ष्य प्राप्ति गर्ने नीतिलाई कोर्स अफ एक्सन अथवा पोलिसी भनिन्छ। कानुनी दृष्टिकोणले पनि कुनै कानुनलाई को आधारमा कसैलाई काम गर्नुभन्दा अगाडि त्यसको प्रोसिड्युरल ल हुन्छ। कानुनको जहिले पनि दुईवटा पार्ट के भने सब्सटेन्सियल ल र प्रोसिड्युरल ल। प्रक्रियागत कानुनमा काहीँ केही अध्ययन नगरिकन काम सुरु भएको छ। सबभन्दा ठुलो गल्ती त त्यहीँबाट सुरु भएको छ।
जस्तो
होइन, अब यी अहिले जति जसलाई पक्रियो नि एट ऱ्यान्डम लेखक
ओली, लेखक, खड्का सरकार बनेको 24 घन्टा नबित्दै जसरी पक्राउ गरियो।
त प्रक्रियागत त्यसको चाहिँ शुद्धता र सब्सटेन्सियल ललाई कार्यान्वयन गर्न प्रोसिड्युरल ललाई जसरी सशक्तिकरण र अध्ययन गर्नुपर्ने त्यो भएन। तर म फेरि पनि के भन्छु भने विधिविहीनतालाई अन्त्य गर्नुको निम्ति, भ्रष्टाचारलाई नियन्त्रण गर्नुको निम्ति जुन खालको मनोवृत्ति देखाएको छु म त्यसलाई पोजिटिभ लिन्छु है। जसले जसलाई जे गरे पनि म सकारात्मक लिन्छु। म प्रतीक्षा होइन, उहाँमा एउटा चाहिँ नि जुन उत्साह छ त्यो उत्साह चाहिँ नि को प्रशंसै गर्छु।
गृहमन्त्री सुदन गुरुङको कार्यशैली कस्तो लाग्दैछ?
अरू बाँकी चाहिँ नि उत्साह हुनासाथ जहाँ पाए हुँ नाम फाल्दा बेस हुन्छ, त्यसलाई विचार गरेर मात्रै गर्नुपर्छ।
अहिले त थुनामा रहेका एकजना अभियुक्तसँग कारोबार भएको भनेर निकै
म यो न्युज स्युजमा आएको हो। अब म आफै चाहिँ नि हैरान भएको छु कि ससुराको नाताले यी कसैले सम्प्रेषण गरेर न्युजको आधारमा कुनै टिप्पणी गर्दिनँ। तर उहाँ कहाँ उत्साह र जो के गर्ने प्रवृत्तिमा देखा परेको छु त्यो मैले पोजिटिभ ल्याएको छु। तर अब त्यो केही गर्ने प्रवृत्तिको नाममा बुझ्दै नबुझिकन जहाँ पनि हाम फाल्नुहुन्न भन्ने एउटा उहाँको दाजुको नाताले मेरो त्यति मात्रै आग्रह।
यो सरकारको आयु कस्तो रहल
अब म चाहिँ नि यो सरकारको आयु 5 वर्ष रहोस्,
कामना गर्नुहुन्छ?
नेपाली जनताले सुशासन, भ्रष्टाचारविहीन, भ्रष्टाचार मुक्त समाज, यो देशको समृद्धि र विकासको निम्ति जुन यत्रो ठुलो भरोसा साथ 2015 सालपछि पहिलोचोटि 15 सालपछि भनेको छु, यत्रो ठुलो बहुमत दिएर पठाएको छ। म जनताको भावनाको सम्मान गर्ने लोकतन्त्रवादीको नाताले उहाँहरूमा टुटफुट नहोस्, उहाँहरू सम्पूर्ण रूपले एक भएर 5 वर्ष स्थायी सरकार दिनुहोस्।
टुटफुट हुने सम्भावना पनि देख्नुहुन्छ?
म देख्दिनँ, तर यो नेपालमा यो जहिले पनि अलिकति शक्तिशाली भयो कि अहङ्कार बढ्छ, अर्को थरीमा चाहिँ मलाई अपमान गर्यो भन्ने हुन्छ, त्यहीँनिरबाट केही न केही उम्रिने चाहिँ नेपालको राजनीतिक संस्कार हो। तर उहाँहरू सम्पूर्ण रूपले एक भएर अगाडि बढ्नुहोस्, मेरो शुभकामना छ।
प्रधानमन्त्री बालेन्द्र शाह त नेपालका लागि मात्रै होइन विश्वकै लागि प्रभावशाली व्यक्तिका रूपमा देखिनुभयो। टाइम्स म्यागजिनले 100 प्रभावशाली व्यक्तित्वमा उहाँलाई चयन गरेछ।
खुसी लाग्यो, एउटा नेपाली विश्वव्यापी रूपबाट चिनिन्छन् भने मैले आपत्ति मान्नुपर्ने कुरा छैन। तर त्यस्तो हाम्रो योभन्दा अगाडि पनि के अरे अर्थमन्त्री रामशरणजीको पनि आएकै हो, त्यस्ता आइरहन्छन् बिचबिचमा। तर म कुनै पनि नेपालीको
चर्चा हुनु राम्रो छ,
राम्रो कुरा, सम्मान हुनु राम्रो कुरा भन्नु।
बालेन्द्र शाहबाट यो मुलुक कायपलट हुन्छ भन्ने कुरामा कति प्रतिशत विश्वस्त हुनुहुन्छ त?
अब हेर्दै जाउँ परपर अझै रूप देखिन्छ कस्तो भन्छन् नि, अहिले कसरी भनौँ मैले? म राम्रो होस् भन्ने शुभकामना छ, प्रतीक्षा गरौँ के हुन्छ हेरौँ।
रूप देख्न हेर्न पाइसक्नु भएको छैन।
अहिले नै त कसरी रूप हेर्न पाउने? अहिले अब भर्खर संसद कति 4 दिन 5 दिनभन्दा बढ्ता चलेन। नीतिगत रूपले चाहिँ नि उहाँहरूले जुन राष्ट्रिय प्रतिबद्धताको रूपमा ल्याउनु भएको छ त्यसलाई मैले पोजिटिभ ल्याएको छु, तर धेरै पक्षहरू चाहिँ नि त्यसमा मिसिङ मैले देखाएको छु। अब यो अब जस्तो सङ्क्रमणकालीन न्यायको कहीँ मैले उल्लेख दिएको छैन, फेरि राष्ट्रिय गौरवका योजनाहरूको निरन्तरताको बारेमा केही बोलिएको छैन भने अरू पनि धेरै त्यस्ता पक्षहरू छन् जसमा चाहिँ नि महत्त्वाकाङ्क्षी छ।
मिसिङ भने चाहिँ के छ?
त त्यो महत्त्वाकाङ्क्षालाई कार्यान्वयन गर्ने कोर्स अफ एक्सन पोलिसी के गरेर कसरी हो, नीतिगत रूपले जे आए पनि त्यो नीतिलाई कार्यान्वयन गर्न स्रोत र साधनको व्यवस्थापन के हो, यस्ता धेरै कुराहरू छन्। त्यो
नेपाली राजनीतिमा विदेशी शक्ति केन्द्रहरूको चलखेल जहिलेसुकै चर्चाको विषय बन्छ। अहिलेको यो राजनीतिक परिदृश्यमा विदेशी शक्ति केन्द्रहरू कहाँ छन्?
विदेशी शक्ति केन्द्र हिजो पनि थिए, आज पनि छन्, भोलि पनि रहन्छन्। यो सम्पूर्ण विश्व चाहिँ एउटा सानो हिजो जस्तो छैन। Whole world has turn to be a global village. विश्व एउटा ग्रामको रूपमा परिणत भइरहेछ। एक ठाउँको चेन एक्सन रियाक्सन सबैतिर परिरहेको हुन्छ। अब यसै यो अर्कोको खेल भन्दा पनि हामी सम्पूर्ण आफै बसेर आफ्नो घर कसरी सम्हाल्ने, घरको विकास र निर्माणमा सबैलाई कसरी समेट्ने र वरपरका छिमेकीदेखि विश्वका छिमेकीहरूलाई पनि सन्तुलन र खुसी बनाएर कसरी राख्ने भन्ने नेतृत्वको जरुरी छ। कोही कता टाँसिने, यता टाँसिने, उता टाँसिने अथवा राष्ट्रिय द्वन्द्वमा को अवस्था सिर्जना हुन नदिन परिपक्व नेतृत्वको आवश्यकता छ। त्यही कारण यी त रहिरहन्छन्। यो
राष्ट्रिय स्वार्थमा द्वन्द्व हुन नदिनका लागि त्यो परिपक्व नेतृत्व प्रधानमन्त्री बालेन्द्र शाहमा देख्नुहुन्छ कि देख्नुहुन्न त?
मैले यसलाई प्रतीक्षै गर्नुपर्छ। उहाँ चाहिँ नि कतातिर नजिक उतातिर नजिक जो आइरहेछ नि, अब आउने परराष्ट्र नीति कसरी जान्छ त्यसलाई हेरेपछि भन्छु तपाईँलाई। फेरि म सपाट रूपले भन्ने मान्छे, ठाकुरजी तपाईँलाई थाहा छ मलाई को रिसाउँछ को खुसाउँछ। अहिले त अब उहाँको परराष्ट्र नीति सम्बन्धमा केही कुरै आएको छैन त, यो सरकारको नै
प्रधानमन्त्रीले संसदलाई सम्बोधन गर्नुपर्छ होइन, त्यो एक खालको त्यो निरन्तरताको मान्यता पनि हो होइन?
हो।
अहिलेसम्म प्रधानमन्त्री बालेन्द्र शाहले संसदलाई सम्बोधन गर्नु भएन।
अहिले बोल्नु भएको छैन, अब आउने संसदमा उहाँले बोल्नु होला।
अर्जुन नरसिंह केसीज्यू, यहाँले आफ्नो व्यस्त समय हामीलाई उपलब्ध गराइदिनु भयो र मुलुकको पछिल्लो राजनीतिक परिदृश्यमाथि बुझ्ने गरी बताइदिनु भयो। यहाँलाई धेरै धेरै धन्यवाद दिन्छु।
हस्, धन्यवाद।
हजुर आदरणीय दर्शकवृन्द, कार्यक्रम सर्वे भवन्तु सुखिनःमा आज हामीले नेपाली काङ्ग्रेसका एकजना प्रभावशाली नेता अर्जुन नरसिंह केसीसँग मुलुकको पछिल्लो राजनीतिक परिदृश्यमाथि केन्द्रित रहँदै छोटो संवाद गऱ्यौँ। यो संवाद हेरेर साथ दिनुहुने तपाई दर्शकलाई धेरै धेरै धन्यवाद दिँदै बिदा हुन्छौँ। नमस्कार।